कुनै लिङ्क आयो भने चाहिँ उहाँ त्यो लिङ्कमा क्लिक नगरिदिनु होला। I mean, थाहा पाएर बुझेर मात्रै गर्नु होला। अनि स्क्याम कलहरूबाट, यस्तै म्यासेजहरूबाट चाहिँ जोगिनु होला। अनि try to save money for your future.
नचिनेको व्यक्तिले पठाएको लिङ्कमा क्लिक नगर्ने।
आफ्नो पासवर्डहरूलाई टाइममा चेन्ज गरिराख्नुपर्छ।
गुणस्तरीय ब्याङ्कलाई छनौट गर्नुपर्छ खाता खोल्दा चाहिँ।
अनावश्यक कुराहरू आउँदा क्लिक नगर्ने अनि ब्याङ्कमा गएर जानकारी सल्लाह लिने।
आजको डिजिटल युगमा पैसा कमाउने मात्र होइन, त्यसको सही व्यवस्थापन गर्न सक्नु पनि उत्तिकै आवश्यक छ। यही सन्देशसहित नबिल ब्याङ्कले स्मार्ट मनी टक्स अभियान मार्फत देशभर वित्तीय साक्षरता फैलाउने अभियान सञ्चालन गरेको छ। ग्लोबल मनी विकको अवसरमा सञ्चालन गरिएको यो अभियान अन्तर्गत नबिल ब्याङ्कले सातै प्रदेशका विद्यार्थी र युवालाई लक्षित गर्दै वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिरहेको छ। यस वर्ष स्मार्ट मनी टक्स नारासहित सञ्चालन भइरहेको अभियानको मुख्य उद्देश्य किशोर किशोरीमा पैसाको सही प्रयोग, बचत, खर्च र लगानीबारे व्यावहारिक ज्ञान दिनु हो।
दिदीको भएको छ, मेरो दिदीको यस्तो एकचोटि कुनबाट आएको थियो सर, वाट्सएपमा यो तपाईँले यस्तो, तपाईँको खाता यस्तो भयो, तपाईँको खातामा यति पैसा आएछ भनेर। तर हामीले त्यतिखेर पनि त्यस्तो थाहा पाइसकेको थियौँ यस्तो हुन्छ भनेर।
सुन्नमा त सुनेको थियो यस्तो कुरा धेरै, तर ममा चाहिँ त्यस्तो भएको छैन, मेरो फ्यामिलीमा पनि त्यस्तो भएको छैन। सायद यो कार्यक्रममा म सहभागी हुन नपाएको भए सायद हुन सक्थ्यो होला। आजको कार्यक्रम चाहिँ धेरै प्रभावकारी भएको भएर मैले धेरै कुरा आज यस कार्यक्रमबाट सिकेको भएर अब चाहिँ सायद हुन सक्दैन, नसक्ने सम्भावना थियो।
चैत 2 देखि 8 गतेसम्म सञ्चालन भएको अभियानबाट देशभरका 121 भन्दा बढी विद्यालयका 7000 भन्दा बढी विद्यार्थी प्रत्यक्ष र सिङ्गो समाज लाभान्वित हुने अपेक्षा गरिएको छ। आजको डिजिटल युगमा वित्तीय साक्षरताको अभावले ठगी र गलत लगानीको जोखिम बढाइरहेको छ। यस्ता अभियानले सही निर्णय लिन र आर्थिक अनुशासन विकास गर्न सहयोग पुर्याउँछ। विद्यालयदेखि समुदायसम्म फैलिँदै गएको यस्तो पहलले आगामी पुस्तालाई आर्थिक रूपमा सक्षम, सचेत र जिम्मेवार नागरिक बनाउने अपेक्षा नबिल ब्याङ्कले गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको संयोजनमा सञ्चालन भइरहेको यो अभियानको 14औं संस्करण चैत 2 देखि 8 गतेसम्म जारी छ। यसै अवसरमा नबिल ब्याङ्कले सातै प्रदेशमा पुगेर विद्यार्थी तथा युवा लक्षित वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रममा विद्यार्थीहरूलाई बचत, खर्च, लगानी तथा डिजिटल ब्याङ्किङबारे व्यावहारिक ज्ञान प्रदान गरिँदै आएको छ।
विभिन्न नयाँ नयाँ कुराहरू सिक्ने अवसर पनि पाएँ मैले, जस्तै सिआइसिएल भन्ने मैले यो अलि थाहा थिएन मलाई, यो थाहा थिएन। त्यस पछाडि यो ब्ल्याक लिस्टको कुराहरू पनि सुन्न त सुनेको थियो कि, तर यसको बारेमा चाहिँ मलाई राम्रोसँग थाहा थिएन। त्यस पछाडि अर्को भनेको चाहिँ सेभिङ कसरी गर्ने, अब स्क्यामहरू हुन्छ त्यसबाट कसरी बच्ने, ओटिपीहरू कसैले माग्न सक्छ, दिने कि नदिने, जस्तै ब्याङ्कबाट पनि भनेर ब्याङ्ककै मान्छे भनेर पनि कतिपय ठाउँमा कतिपय मान्छेहरूलाई चाहिँ ओटिपीहरू माग्ने, ब्याङ्क अकाउन्ट विभिन्न लिङ्कहरू सेयर गर्ने जस्ता कार्यहरू भइरहेका हुन्छन्। यसबाट चाहिँ कसरी बच्नुपर्छ भन्ने कुरा मैले थाहा पाएँ।
आफूमा बचतको विकास गर्ने, डिजिटल साक्षरताको चोरी हुनबाट रोक्ने कुराहरू थाहा पाएँ।
ब्ल्याक लिस्टहरू पनि हुँदो रहेछ भन्ने त्यो चिज मलाई थाहा थिएन, त्यो चिजहरू मैले बुझेँ। अनि एकाउन्टहरूमा कल एकाउन्ट भन्ने कुरो पनि सुनेको थिइनँ, त्यो आज मैले सुनेँ, त्यो एकदम नलेजेबल भयो।
मैले ब्याङ्कको एकाउन्टहरूको बारेमा सिकेँ, सेभिङ एकाउन्ट, करेन्ट एकाउन्टहरू हुँदो रहेछ, धेरै एकाउन्टहरू पनि हुँदो रहेछ।
जस्तै विदेशबाट पठाएका रेमिटेन्सहरू यो ब्याङ्कबाट सजिलै लिन पाउने भयो। प्राप्त।
लोन लिनको लागि सिक्यो धेरै कुराहरू, अनि मनी एक्सेस गर्न सिक्यो, डेबिट क्रेडिट कार्डहरूको सजिलोसँग ब्याङ्कबाट लिन सकिन्छ भन्ने कुरा सिक्यो हामीले।
हामीले आफूले कमाएको रकमलाई सही ठाउँमा सदुपयोग गरेर सही ठाउँमा लगानी गर्नुपर्छ। अनि त्यस्तै गरेर हामीले चाहिँ पैसा जम्मा गर्दाखेरि बैङ्कमा भरपर्दो सङ्घ संस्थाहरूमा मात्र दर्ता गर्नुपर्दछ, जम्मा गर्नुपर्दछ। दर्ता नभएको सङ्घ संस्थाहरूमा चाहिँ हामीले कहिले पनि कुनै पनि रकमहरू जम्मा गर्नु हुँदैन भन्ने कुरा सिकेँ। त्यस्तै गरेर हामीले चाहिँ मोबाइल पसलमा मोबाइल बनाउन छोड्दा चाहिँ सिमसहित छोड्नु हुँदैन, किनकि हाम्रो प्राइभेट डकुमेन्टहरू लिगल हुनसक्छ र ह्याकरहरूले ह्याक गर्न सक्छ भन्ने कुरा सिकेँ।
अनि आफूले कमाएको पैसाहरू त्यस्तो के अरे हुन्डी, ढुकुटी, मार्गदर्शन नगर्ने।
विद्यार्थीहरूको यस्तो प्रतिक्रिया केवल सिकाइको संकेत मात्र होइन, व्यवहारमा परिवर्तनको संकेत पनि हो। ग्लोबल मनी विक केवल एक साताको कार्यक्रम मात्र होइन, दीर्घकालीन सामाजिक रूपान्तरणको आधारका रूपमा हेरिएको छ। नविल बैंक जस्ता संस्थाहरूको सक्रिय सहभागिताले विद्यालयदेखि समुदायसम्म वित्तीय चेतना फैलाउँदै आगामी पुस्तालाई आर्थिक रूपमा सक्षम, सचेत र जिम्मेवार बनाउने अपेक्षा गरिएको छ।
नमस्ते सबैजनालाई, म चाहिँ रेसिका चौलागाई। आजको यो नविल ब्याङ्कद्वारा राखिएको सेसन चाहिँ एकदमै उपयुक्त थियो हाम्रो लागि। एकदमै राम्रो नलेज प्रोभाइड गर्नुभयो सेभिङको बारेमा, जुन चाहिँ एकदमै कठिन हुन्छ गर्नलाई। अनि यस्तै यस्तै कुराहरू अल ओभर एकदमै राम्रो थियो।
नमस्ते, मेरो नाम रमिता कुँवर, म कक्षा 11मा अध्ययनरत छात्रा। साइबर अपराधबारे हामीले जानकारी पाएको छौँ या पाएको छैन, अनि बैङ्कमा गएर हामीहरूले कसरी डिपोजिट गर्ने, पैसा डिपोजिट गर्दा कुन तरिकाले गर्ने, हामीलाई कुन तरिका फाइदा हुन्छ भनेर त्यो बारेमा जानकारी पाएको।
पैसा सेभिङ गर्नुपर्ने एक त, अनि नयाँ कुरा चाहिँ के भने नि, हामीसँग एटिएम कार्ड हामीले घरतिर अथवा काहीँ हरायो भने, यदि हराएमा चाहिँ एटिएम कार्ड ब्लक गरेर क्यास भएन भने पनि ब्याङ्कबाट पेमेन्ट गर्न पाउने कुराहरू सिकियो।
मेरो नाम चाहिँ सीमन्त दङ्गाल, म अहिले शान्ति समृद्धि क्याम्पसमा बिएलएलबी प्रोग्राम पढिरहेको छु। पोखरा युनिभर्सिटी एफिलिएटेड कलेज हो यो चाहिँ। र आज मिति 2022 साल 12 महिना 3 गतेका दिन नविल ब्याङ्कद्वारा यो आयोजन कार्यक्रम एकदमै राम्रो भएको छ र यसबाट मैले धेरै नलेज पनि लिएको छु।
Myself, Bikram Rai Yadav. Especially thank you to all the members of Nabil Bank to giving that short and sweet speech or terms that we need to know in our daily life. राम्रै थियो, हामीले नि पहिलादेखि नै थाहा थियो थोरै थोरै कुराहरू, अनि अहिले बुझेर अलि राम्रै वेमा हामीले बुझिसकेका छौँ। Thank you this much.